नमस्कार। लजालु हिमचितुवा, अनुकूलनका लागि साझा प्रयासको थालनी र प्राकृतिक स्रोतको सदुपयोग। आजको सेरोफेरो यिनै विषयमा केन्द्रित हुनेछ।
नेपाल सरकार जर्मन संघीय आर्थिक सहयोग तथा विकास मन्त्रालय बीएमजेड र ईआईएफ को आर्थिक सहयोग तथा जीआईजेड नेपालको प्राविधिक सहयोगमा वन तथा भू संरक्षण मन्त्रालयबाट सञ्चालित जडीबुटी तथा सुगन्धित वनस्पति क्षेत्रको नेपाल व्यापार समायोजन रणनीति कार्यान्वयन कार्यक्रम एनम्याप्सका लागि नेपाल हर्ब्स तथा हर्बल उत्पादक संघ नेफा र यति मिडिया हाउसको संयुक्त अभियान।
नेपाल र भारतका प्रमुख सहरहरूमा कारोबार हुने मुख्य जडीबुटीहरूको प्रति किलो औसत मूल्य।
अमला काठमाडौँ 90, नेपालगञ्ज 70, दिल्ली 90, टनकपुर 75, लखनऊ 104।
अमलबेद वा चुल्ठी काठमाडौँ 200, नेपालगञ्ज 300, दिल्ली 640, टनकपुर 576, लखनऊ 680।
अत्तेस काठमाडौँ 3000, नेपालगञ्ज 800।
बर्रो काठमाडौँ 65, दिल्ली 18, टनकपुर 11, लखनऊ 22।
बोझो काठमाडौँ 110, नेपालगञ्ज 85, दिल्ली 109, टनकपुर 96, लखनऊ 118।
चिराइतो काठमाडौँ 300, नेपालगञ्ज 375, दिल्ली 528, टनकपुर 480, लखनऊ 560।
दालचिनी बोक्रा नेपालगञ्ज 95, दिल्ली 120, टनकपुर 109, लखनऊ 128।
हर्रो काठमाडौँ 75, दिल्ली 29, टनकपुर 19, लखनऊ 35।
काकरसिंगी काठमाडौँ 1150, नेपालगञ्ज 1300, दिल्ली 1600, टनकपुर 1504, लखनऊ 1760।
मजिटो रातो काठमाडौँ 170, नेपालगञ्ज 160, दिल्ली 264, टनकपुर 240, लखनऊ 272।
निरमसी काठमाडौँ 4500, नेपालगञ्ज 5000, दिल्ली 9600।
पदमचाल काठमाडौँ 125, नेपालगञ्ज 95, दिल्ली 144, टनकपुर 131, लखनऊ 160।
पाखनबेद काठमाडौँ 50, नेपालगञ्ज 65, दिल्ली 96, टनकपुर 83, लखनऊ 101।
पिपला लामो काठमाडौँ 650, नेपालगञ्ज 500, दिल्ली 1040, टनकपुर 960, लखनऊ 1120।
रिट्ठा काठमाडौँ 30, नेपालगञ्ज 40, दिल्ली 67, टनकपुर 56, लखनऊ 72।
शतावरी वा कुरिलो काठमाडौँ 425, नेपालगञ्ज 350, दिल्ली 920, टनकपुर 840, लखनऊ 960।
सतुवा ठुलो काठमाडौँ 3500 देखि 10,000, नेपालगञ्ज 3500, दिल्ली 3520, टनकपुर 3840, लखनऊ 3840।
सिकाकाई काठमाडौँ 40, नेपालगञ्ज 80, दिल्ली 141, टनकपुर 120, लखनऊ 144।
तेजपात काठमाडौँ 85, नेपालगञ्ज 65, दिल्ली 115, टनकपुर 104, लखनऊ 120।
टिमुर काठमाडौँ 340, नेपालगञ्ज 360, दिल्ली 560, टनकपुर 496, लखनऊ 600। यो मूल्यमा थप 6% विविध खर्च जोडिन सक्नेछ।
थप जानकारीका लागि नेपाल हर्ब्स तथा हर्बल उत्पादक संघ, टेकु, काठमाडौँ। फोन नम्बर 4100207, इमेल nehhpa2@gmail.com।
यो मूल्य सूची दिगो कृषि तथा जैविक स्रोतको लागि एसिया नेटवर्क एन्सापको सौजन्यमा प्राप्त भएको हो।
हिमचितुवा सङ्कटमा पर्दैछ। यसको संरक्षणका लागि साझा प्रयासको खाँचो छ। त्यसो भए संरक्षणका प्रयास चाहिँ के के भएका छन् त? यही कुरा जान्न हिमचितुवा पाइने 12वटा देशका 70 भन्दा बढी विज्ञ विशेषज्ञ केही समयअघि काठमाडौँमा जम्मा भए। शशि कुँवरको रिपोर्ट।
बिरालोभन्दा अलि ठुलो, बाघको जस्तो रूप रङ र जिउडाल भएको, तर बाघभन्दा अलि सानो, यही हो हिउँ चितुवा। जिउडाल सानो भए पनि हेर्दा यो बाघ जत्रै देखिन्छ। एउटा वयस्क हिउँ चितुवा 27 किलोग्रामदेखि 54 किलोग्रामसम्मको हुन्छ अनि 75 सेन्टिमिटरदेखि 130 सेन्टिमिटरसम्म लामो हुन्छ। हिउँ चितुवाको मुख छोटो हुन्छ, नाकका प्वाल ठुला हुन्छन्। यसले अक्सिजन पातलो हुने हिमालमा बस्दा सास फेर्न सजिलो हुन्छ। ठ्याक्कै भन्न नसके पनि जङ्गली हिउँ चितुवाको औसत आयु 10-12 वर्ष हो। आकारमा भालेभन्दा पोथी सानो हुन्छ। हिउँ चितुवाको जिउ खैरो रङको लामा र बाक्ला भुत्लाले ढाकिएको हुन्छ अनि शरीरभरि काला पहेँला थोप्लाहरू हुन्छन्। छातीको भाग भने पुरै सेतो हुन्छ। यसका आँखा खैरा निला रङका आकर्षक हुन्छन्। यसका पन्जा ठुला हुन्छन्, जसले हिउँमा हिँड्न सजिलो हुन्छ। लामो र लचकदार पुच्छरले चट्टानी भागमा हिँड्न सहयोग मिल्छ। यो जनावर नेपालका उच्च हिमाली क्षेत्रहरू से फोक्सुन्डो, अन्नपूर्ण, सगरमाथा, लाङटाङ, कञ्चनजङ्घा संरक्षण क्षेत्रमा पाइन्छ। लुकेर रहने स्वभावका कारण यसको सही सङ्ख्या थाहा पाउन गाह्रो छ। नेपालमा 300 देखि 500 को हाराहारीमा हिउँ चितुवा रहेको अनुमान छ। हिमाली भेगमा पाइने याक, चौरी, भेडा, च्याङ्रा हिउँ चितुवाको मुख्य आहारा हुन्। संरक्षित सूचीमा रहेको दुर्लभ हिउँ चितुवा संरक्षणका लागि भएका प्रयासबारे जान्न केही समयअघि काठमाडौँमा एउटा कार्यक्रमको आयोजना गरियो।
कार्यक्रममा 12 देशका करिब 70 जना विज्ञ र संरक्षण क्षेत्रमा क्रियाशील सङ्घ संस्थाका प्रतिनिधिको सहभागिता थियो। लोपोन्मुख वन्यजन्तु जोगाउन धेरैले प्रतिबद्धता जनाएका छन्।
Government of Nepal is finally committed to protect this endangered species. I will work to establish special snow leopard zone comprised of their landscapes located in Nepal.
संरक्षणका प्रयासहरू हुँदाहुँदै पनि यसको अवैध शिकार र ओसार पसार भने भइरहेको छ।
Despite our best effort, the snow leopard is facing several threats such as habitat loss, loss of prey, poaching and illegal trade.
The process like this facilitates this kind of process at the highest level that brings the all together to discuss and share and learn, and on the ground, boots on the ground, backed up with the technologies and tools that you can actually deliver conservation in the ground.
हो, उच्च तहमा भएका प्रतिबद्धताहरू कार्यान्वयन हुनुपर्छ। यसका लागि सबैको प्रतिबद्धता आवश्यक छ। यसो गरिएन भने संरक्षणमा लागेको सबै प्रयास त्यसै खेर जान्छ। दण्ड सजायको व्यवस्थाले मात्रै संरक्षणका काम प्रभावकारी हुन सक्दैनन्।
Illegal action against snow leopard attacks strong clause of National Park and Wildlife Conservation Act 1973 that has provision of the penalties for person convicted can be up to Nepalese rupees 1 lakh, approximately US $1,000, and punishment 5 to 15 years jail.
वन जङ्गल र वन्यजन्तु हाम्रा सम्पदा हुन्, समुन्नतिका आधार हुन्। यस्ता सम्पदाको संरक्षण गर्नु हाम्रो दायित्व हो। तर हाम्रै असावधानीका कारण वन र वन्यजन्तु दिनदिनै मासिरहेका छन्, लोप हुने अवस्थामा रहेका छन्।
The most terrible findings are that they are going to disappear soon due to many adverse human activities compounded with natural causes.
हिउँ चितुवाको महत्त्व सबैले नबुझेसम्म यसलाई जोगाइराख्न कठिन हुन्छ। कार्यक्रममा उपस्थित विज्ञ विशेषज्ञहरूको यस्तै अनुभव छ।
I'm hoping that people will look back and say, you know, the Bishkek Declaration in 2013, that was a very important step in advancing snow leopard conservation. But I'm hoping they will also look back and say, you know what, what happened in Kathmandu in 2017, perhaps what will be called the Kathmandu Commitments, that's when we really knew that snow leopards and those ecosystems, they truly had a future.
We operate in 6 of the 12 snow leopard range countries, specifically Pakistan, Mongolia, Nepal, India, the Kyrgyz Republic, and Bhutan.
खोज अनुसन्धानले सम्बन्धित वन्यजन्तुको वास्तविक अवस्था पत्ता लगाउँछ, तर नीति नियम कार्यान्वयनमा कमजोरी भए यो मासिन कति बेर पनि लाग्दैन।
There are great scientists who are making recommendations, there are officers, staff, everybody is working hard. But unless we have the political authorization at the highest level from ministers like we have here, we will not be able to really stop illegal poaching, for instance.
वैज्ञानिकले सिफारिस गरेर मात्र पुग्दैन अनि एउटा देशले संरक्षणका काम गरेर मात्र जैविक विविधताको संरक्षण हुन सक्दैन। नेपालले समुदायको सहयोगमा वन र वन्यजन्तु संरक्षणमा विश्वमै हेर्न लायक काम गरेको छ र यसलाई आगामी दिनमा समेत निरन्तरता दिने प्रतिबद्धता जनाएको छ। हाम्रो प्रतिबद्धताले हिउँ चितुवा जस्तै लोप हुन लागेका प्राणी संरक्षणका लागि ठोस काम गर्न सकोस्।
वैज्ञानिक तथ्यले मात्रै संरक्षणका काम हुने भने होइन, यसका लागि योजना बनाउने र कार्यान्वयन गर्ने पाटो झनै महत्त्वपूर्ण हुन्छ। तर केही विषय यस्ता छन् जसको पूर्वानुमान गर्न पनि गाह्रो छ। यस्तै गाह्रो विषयमा कुरा गर्न हिन्दुकुश हिमालय क्षेत्रका 8वटा देशका नीति निर्माताहरू गएको हप्ता काठमाडौँमा व्यस्त रहे। शशि कुँवरको यो अर्को रिपोर्ट।
बिरामी भए के गर्ने? उत्तर सजिलो छ, उपचार गर्ने। तर कोबाट र कसरी गर्ने जस्ता प्रश्नको जवाफ पाउन त्यति सजिलो छैन। बाटो बिग्रिए के गर्ने? उत्तर सजिलो छ, कालोपत्रे गर्ने।
कसले गर्ने, कहिले गर्ने र कस्तो खालको गर्ने जस्ता सवालको जवाफ पाउन निकै कुर्नुपर्छ अनि काम नै हुन त झन धेरै समय पर्खनुपर्छ। हो, थाहा पाइराखेको समस्या र उपलब्ध समाधानका उपायमा काम गर्न त यति धेरै असजिलो छ भने थाहै नपाएको समस्याको समाधान गर्नु झनै चुनौतीपूर्ण कुरा हो। यहाँ यस्तै थाहा नपाएको तर हुन सक्ने असरबाट बच्न के गर्ने र कसले गर्ने भन्ने विषयमा छलफल भइरहेको छ।
People from each country, government people from each country are represented. And these people, together with us, are developing the ideas. First of all, identifying what are the issues, challenges, and then together with us are developing the ideas how to solve the issues, how to work on these issues. And then we expect that when we go back to their countries, they will further discuss in their countries and also will have this report as a reference material to find solutions for communities.
Hindukush Himalaya क्षेत्रका 8 देशका 32 जना विज्ञ विशेषज्ञहरू जलवायु परिवर्तनका कारण आउन सक्ने सम्भावित विषयमा कसरी मिलेर काम गर्ने भनेर छलफलमा जुटेका हुन्। हिन्दुकुश हिमालय क्षेत्र जलवायु परिवर्तनका कारण सबैभन्दा बढी असर पर्ने ठाउँहरू मध्येमा पर्छ। त्यसैले यो क्षेत्रमा अनुकूलनका कामहरू कसरी भइरहेका छन् भनेर सबैले जान्नु आवश्यक छ। यो क्षेत्रमा पर्ने देशहरूले एक्लै वा मिलेर गर्ने अनुकूलनका कामहरू पर्याप्त छन् कि छैनन् भनेर हेर्नु जरुरी छ। यही कुरा थाहा पाउन इसिमोड, युनेप र ग्रिड आरएन दलको आयोजनामा यो क्षेत्रका नीति निर्मातासँग छलफल गरिएको हो। जलवायु परिवर्तनको मूल कारक नेपाल जस्ता मुलुक होइनन्, तर यसको असर भने यहाँको हिमाल र मानिसको दैनिक जीवनमा परिरहेको छ। सामाजिक आर्थिक विकास, जैविक विविधता संरक्षण, पर्यटकीय विकास लगायत सबै क्षेत्रमा जलवायु परिवर्तनको असर प्रत्यक्ष रूपमा देखिन थालेको छ। जलवायु परिवर्तनले कहिले बाढी पहिरो त कहिले सुक्खा खडेरीको सामना गर्नु परिरहेको छ अनि विपदका घटनाहरू पनि दिनदिनै बढिरहेका छन्। यस्तो असर हिमालय क्षेत्रमा मात्र होइन, अन्यत्र पनि देखिन थालेको छ। मानवीय क्रियाकलापका कारण नै पृथ्वीको तापक्रम बढिरहेको कुरा सबै स्वीकार गरिरहेका छन्। त्यसैले आसन्न सङ्कटका लागि सबै तयार हुनु आवश्यक छ।
जलवायु परिवर्तनले गर्दाखेरि पानीको उपलब्धता घट्यो भने एउटा कारण त हेर्नु भने त्यो पानीको उपलब्धता घटेपछि हामीले जुन कृषक दाजुभाइहरूले पानी चाहिने, जस्तो धान खेती भनौँ, धान खेती चाहिँ आवश्यक छ, पानी चाहिन्छ भने अब त्यो कम पानी चाहिने धानको प्रजातिहरूलाई अगाडि बढाउन सकिन्छ कि हो, त्यो खालको चाहिँ सोलुसन यो विश्लेषणले दिन्छ भन्ने।
ज्ञान र प्रविधिको आदान प्रदान यसका लागि महत्त्वपूर्ण हुन सक्छ अनि प्रकोप पूर्व तयारीका काममा समेत लाग्नु आवश्यक छ। समस्या आउने बित्तिकै के गर्ने भन्ने कुरा प्रष्ट भए मात्रै विपदपछिको उद्धार र व्यवस्थापन प्रभावकारी हुनेछ।
There may not be direct immediate impact on the community, but in the long run, with these kind of report, a good level of awareness is generated among government people, and also there is a good level of policy lobbying to help government and people to develop better policies which can address these issues in a much holistic way.
बदलिदो समयसँगै र परिस्थितिसँगै काम गर्नु नै बुद्धिमानी हुनेछ, तर यसका लागि तयारी भने आवश्यक छ। त्यसै कारण विकल्पको खोजी अहिलेको प्रमुख चुनौती हो।
The main objective of this workshop was to basically to gather people from the region of the Himalayas, different people from different countries, to see to what extent policies on climate change are being implemented, how effective they are, and if they're working.
आज गरेको विश्लेषणले 10 वर्षपछि अर्कै रूप धारण भइसकेको हुन्छ कि, त्यही भएर 10 वर्ष 5 वर्ष यो अन्तराल अन्तरालमा यी विश्लेषणहरू आवश्यक छन्, जसले गर्दा नेपाल सरकार लगायतका हिन्दुकुश क्षेत्रका सरकारहरूलाई नीति निर्माणमा चाहिँ सहयोग पुर्याउँछ।
जलवायु परिवर्तनका कारण परिरहेको र पर्न सक्ने प्रभावको मूल्याङ्कन गर्ने, जोखिम क्षेत्रहरू पहिचान गरी प्रभावलाई सहज रूपमा अनुकूलन गर्न सक्ने क्षमता अभिवृद्धि गर्नु यो छलफलको मुख्य मुद्दा हो।
आशा गरौँ यस्तो तयारीले भविष्यमा हुन सक्ने ठूलो दुर्घटनालाई टार्नेछ।
हिमालय क्षेत्रमा समस्या मात्र छैनन्, अथाह सम्भावना पनि छन्। तर यसको खोजीमा हामी निकै पछाडि छौँ। नेपाली जडीबुटीको सहयोगमा छाला र कपालको हेरचाह गर्ने काम विकसित देशमा निकै चलनमा रहेको छ। नेपालमा चाहिँ भर्खरै सिक्ने सिकाउने काम सुरु भएको छ। रविन्द्र सिन्जाली मगरको रिपोर्ट।
धेरैलाई सुन्दर देखिने रहर हुन्छ। सुन्दर देखिनेकै लागि धेरैले धेरै थरीका सामान प्रयोग गर्छन्। महिला होस् या पुरुष, सानादेखि ठुलासम्म सबैले यसको प्रयोग गर्छन्। कस्मेटिक सामानको विश्व बजार ठुलो छ। नेपालमा पनि यसको प्रयोग दिन प्रतिदिन बढ्दो छ। तर यसरी प्रयोग गरिने सामानहरू विदेशमा बन्छन् र हामीले बढी मूल्य तिरेर किनिरहेका हुन्छौँ। यसरी नेपालमा झन्डै 4 करोड रुपैयाँ यस्तै सामान आयातमा खर्च गरिरहेको छ। यसरी आयात गरिने सौन्दर्य सामग्रीका लागि चाहिने कच्चा पदार्थ भने नेपालमै प्रशस्त छ। तर खाँचो छ यो कच्चा पदार्थको प्रशोधन र प्रयोगको। नेपाली जडीबुटीको महत्त्वलाई उजागर गर्दै यसबाट विभिन्न सामान बनाउने सिप सिकाउन नेपाल हर्ब्स तथा हर्बल उत्पादक सङ्घ नेपालले 4 दिने तालिमको आयोजना गर्यो।
नेपालमा भएका सुगन्धित वनस्पतिहरूबाट कस्मेटिक प्रोडक्ट्स कसरी डेभलप गर्न सकिन्छ? अहिले चाहिँ नेपालको सबैभन्दा ठुलो प्रब्लम भनेको उत्पादन बढाउनु पर्ने र यहाँको इनोभेटिभ प्रोडक्टहरूलाई हामीले वैदेशिक निकासी गर्नुपर्ने आवश्यकता ठहर्याएर हामीले हाम्रा अन्टरप्रेनरहरूलाई यो सिप र विकास, प्रोडक्ट डेभलपमेन्ट गर्ने अथवा उत्पादनको विकास र अन्टरप्रेनरहरूलाई यो स्किल सिप हामीले प्रदान गर्ने उद्देश्यले यो तालिम गरेका छौँ।
कार्यक्रममा छाला र कपालका लागि आवश्यक कस्मेटिक सामानको उत्पादन र विकाससँगै उत्पादित वस्तुको बजार सम्भावना बारे पनि जानकारी दियो।
If I look at, and I take examples, there are many more examples, but if I take an oil like Datello oil, it looks to have a composition which is very interesting as far as the cosmetics industry is concerned. So I can see opportunities for an ingredient such as that to be used in products around the world. The question comes to people here in Nepal, do you want to sell just the ingredient or do you want to develop cosmetics containing those ingredients? All things are possible, and I think certainly these ingredients in cosmetics would be very interesting products to sell here in Nepal and maybe in the Indian subcontinent.
जुन यो कार्यक्रमले हामीलाई अवसर दिएको छ यो चाहिँ सिक्नको लागि केमिस्ट्री प्रोडक्ट कसरी बनाउने भन्ने चाहिँ नलेज यहाँ दिएको छ। यो एकदमै महत्त्वपूर्ण कुरा हो जुन मैले खोजिरहेको थिएँ। मलाई जहाँसम्म लाग्छ हामी यहाँ चाहिँ 25-30 जना सहभागी छौँ, विभिन्न कम्पनीबाट छौँ, सबैले खोजेको चिज नै यहाँ दिइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि यहाँ पार्टिसिपेन्ट भएर मलाई चाहिँ लाभदायक नै भएको छ, किनकि धेरै कुरा थाहा पाउन पाइएको छ र धेरै ज्ञानहरू लिन पाइएको छ र अब यसलाई चाहिँ फाइनल प्रोडक्टमा उतार्नको लागि यसले धेरै नै मद्दत गर्छ र क्वालिटीको प्रोडक्ट हामीले निकाल्न सकिन्छ र संसारमा लान सकिन्छ भन्ने विश्वास चाहिँ अझ बढी थपिएको छ।
4 दिनको पिरियडमा धेरै कुराहरू सिक्यौँ। हामीले नेपालमा पाइने विभिन्न जडीबुटीहरूलाई सजिलै तरिकाले, सहज तरिकाले, आफ्नै प्रविधिले, आफ्नै स्थानीय चिजहरू प्रयोग गरेर हामीले तयार पार्न सक्ने रहेछौँ भन्ने कुरा उहाँले हामीलाई देखाउनु भयो। र यो 4 दिनको पिरियडमा हामीले सुरुमा हामीले फेसमा लाउने क्रिम बनाउन सिक्यौँ, जसमा हामीले नेपालमा पाइने चिरो, ढटेलोको तेल लगायतका जडीबुटीहरू हालेर हामीले तयार पारेको थियौँ। र त्यसै गरिकन हामीले आज एउटा हामीले त्यो एक किसिमको हामीले साबुन बनायौँ, जसलाई हामीले झोल साबुन बनाउँछौँ। त्यो झोल साबुन नै हामीलाई सजिलो तरिकाले उहाँले सिकाउनु भयो र लाग्छ आउने दिनमा हामीले विश्व बजारमा नै यी नेपाली जडीबुटीहरूलाई लिएर जान सक्छौँ भन्ने हामीलाई एउटा आँट र हिम्मत उहाँले थपिदिनु भएको छ।
सिप सिकेर मात्र पनि हुँदैन, उत्पादन गर्ने राम्रो वातावरण पनि हुनुपर्छ अनि उत्पादित वस्तुको गुणस्तरले त झनै अर्थ राख्छ। त्यसको लागि उचित ज्ञान हुनु जरुरी छ।
जङ्गलबाट जुन ल्याउँथ्यौँ त्यसरी ल्याउन थाल्दाखेरि त्यहाँ कमी हुने हुन्छ। त्यसैले अब खेती पनि गरेर ल्याउनु पर्यो। खेती गरेर ल्याउँदाखेरि त्यसको गुणस्तर सुधार्नु छ अथवा त्यसमा पेस्टिसाइडहरू, इन्सेक्टिसाइड्सहरूको युज नगरेर हेल्दी प्लान्ट पहिले ग्रो गर्नु पर्यो र त्यसपछि त्यसलाई अब म्यानुफ्याक्चरिङको लागि ल्याउँदाखेरि त्यसको पनि गुणस्तर कायम गर्दै हामीले उत्पादन गर्न जरुरी छ। जसले गर्दा के छ भने हामी यो करिब एउटा नयाँ नै क्षेत्र हो र हामी त्यसमा बढी त्यसलाई गुणस्तरीय बनाउन सक्यौँ भने नेपाली बजारमा जुन आयात गरिन्छ कस्मेटिक प्रोडक्टहरू, सौन्दर्यसँग सम्बन्धित कुराहरूको आयात घट्न सक्नेछ र साथै त्यसले निकासी बढाएर विदेशी मुद्रा आर्जन गर्नको लागि पनि सहयोग हुनेछ।
नेपाल प्राकृतिक स्रोतका हिसाबले धनी छ। तराई, पहाड र हिमाल जताततै प्रशस्त जडीबुटी पाइन्छ। त्यसैले यसको उत्पादन र यसबाट अन्य सामग्री बनाउने काममा हामीले धेरै गर्न बाँकी छ। यो सानो सुरुवात मात्र हो, जसले नेपाली उत्पादन र नेपाली श्रमलाई विश्व बजारमा स्थापित गर्न सक्छ।
कस्मेटिक्ससँग रिलेटेड प्रोडक्टहरू चाहिँ कसरी प्रोडक्सन गर्ने त, त्यसलाई चाहिँ हामीसँग भएको इन्ग्रिडियन्ट्सहरूलाई कसरी प्रयोग गर्ने र एउटा फाइनल प्रोडक्ट बनाउने भन्ने जुन किसिमको कोच यहाँ चलिरहेको छ, अथवा चाहिँ फर्मुला कसरी गर्ने, कसरी प्रोडक्सन गर्ने भन्ने कुराहरू चाहिँ यहाँ सिकाइराखिएको छ। यो कुरा चाहिँ हाम्रो लागि, हामी जस्तो अन्टरप्रेनर जो मानौँ केही गर्छु भनेर हिँडिरहेको मान्छेले केही नपाउँदाखेरि अतालिएर देश छोडेर विदेशमा गएर त्यहाँ पनि त्यति नै धेरै दुःख पाइरहेको कहानीहरू हामीले धेरै सुनिराखिएको छ। तर हामी जस्तो अन्टरप्रेनरले हाम्रो देशमा भएको स्रोत र साधनलाई परिचालन गरेर अगाडि बढ्न सक्ने हो भने हामीले संसारमा डलरौँ, के भन्छ, करोडौँ डलरमा बिक्न सक्ने प्रोडक्टहरू हामीले उत्पादन गर्न सकिन्छ। त्यो क्वालिटीको चाहिँ हामीसँग र मेटेरियल्सहरू हाम्रो नेपालमै छ, जुन संसारले खोजिरहेको छ। हो, यो कुरालाई चाहिँ ठ्याक्क कम्बाइन गराइदिएको छ, अब एउटा सेटमा आएको छ। अब हामीले यहाँबाट चाहिँ निक्लेर गइसकेपछि एउटा फाइनल प्रोडक्ट बनाउन सक्छौँ भन्ने हिम्मत चाहिँ हामीमा आएको छ।
मुख्य कुरा के छ भने हामीले एउटा कुरो त सिप विकास पनि ठुलो कुरा हो। हामीसँग सिपै नभइकन हामीले उत्पादन विकास गर्न सक्दैनौँ। अर्को कुरो विदेशमा कस्तो प्रडक्ट निकासी हुन सक्छ भन्ने कुरा हामीले पहिचान गर्न नसक्दाखेरिको अवस्था पनि हो। अब राज्यले गर्नुपर्ने दायित्वको कुराहरू त धेरै छन्, पोलिसीको कुराहरू छ, भएको प्रडक्टहरूलाई परीक्षण गर्ने कुराहरू छन्। यी कुराहरूमा राज्यले यदि हामीलाई सहयोग गर्ने हो भने हामीले यस्ता प्रडक्टहरूलाई विदेश निकासी गर्न सक्ने सम्भावना धेरै छन्। किनभने हामीसँग त्यो वस्तुहरू बनाउने स्रोतको कच्चा पदार्थको स्रोत भनेकै सबैभन्दा बढी विशेष गरी प्राकृतिक स्रोत साधनमा हाम्रो नेपाल देश धनी मानिन्छ। अहिले धेरै जडीबुटीहरू हामीले बाध्य भएर निकासी गर्नुपर्ने अवस्था छ र अहिले नेपालको जडीबुटीलाई प्राथमिकतामा राखेर विदेशी बायरहरूले बढी माग गरेको कारण पनि यही रहेछ। तर हामीले त्यही चिजलाई सेमी प्रोडक्ट र फिनिस गुड्स बनाउन सक्यौँ भने हामीले त्यसको भ्यालु चाहिँ 5 गुणा 10 गुणा बढाउन सक्ने अवस्था छ। अब त्यतातिर हामी उन्मुख भएका छौँ।
यी त भए नागरिकले गर्न सक्ने कुराहरू। नेपाललाई नै चिनाउन सक्ने यो उद्योगको विकासका लागि सरकारले गर्न धेरै बाँकी छ, जसको सुरुवात समेत हुन सकेको छैन।
नेपाल सरकार जर्मन संघीय आर्थिक सहयोग तथा विकास मन्त्रालय बीएमजेड र ईआईएफ को आर्थिक सहयोग तथा जीआईजेड नेपालको प्राविधिक सहयोगमा वन तथा भू संरक्षण मन्त्रालयबाट सञ्चालित जडीबुटी तथा सुगन्धित वनस्पति क्षेत्रको नेपाल व्यापार समायोजन रणनीति कार्यान्वयन कार्यक्रम एनम्याप्सका लागि नेपाल हर्ब्स तथा हर्बल उत्पादक संघ नेफा र यति मिडिया हाउसको संयुक्त अभियान।
नेपाल र भारतका प्रमुख सहरहरूमा कारोबार हुने मुख्य जडीबुटीहरूको प्रति किलो औसत मूल्य।
अमला काठमाडौँ 90, नेपालगञ्ज 70, दिल्ली 90, टनकपुर 75, लखनऊ 104।
अमलवेद वा चुल्ठी काठमाडौँ 200, नेपालगञ्ज 300, दिल्ली 640, टनकपुर 576, लखनऊ 680।
अत्तेस काठमाडौँ 3000, नेपालगञ्ज 800।
बर्रो काठमाडौँ 65, दिल्ली 18, टनकपुर 11, लखनऊ 22।
बोझो काठमाडौँ 110, नेपालगञ्ज 85, दिल्ली 109, टनकपुर 96, लखनऊ 118।
चिराइतो काठमाडौँ 300, नेपालगञ्ज 375, दिल्ली 528, टनकपुर 480, लखनऊ 560।
दालचिनी बोक्रा नेपालगञ्ज 95, दिल्ली 120, टनकपुर 109, लखनऊ 128।
हर्रो काठमाडौँ 75, दिल्ली 29, टनकपुर 19, लखनऊ 35।
काकरसिंगी काठमाडौँ 1150, नेपालगञ्ज 1300, दिल्ली 1600, टनकपुर 1504, लखनऊ 1760।
मजिटो रातो काठमाडौँ 170, नेपालगञ्ज 160, दिल्ली 264, टनकपुर 240, लखनऊ 272।
निरमसी काठमाडौँ 4500, नेपालगञ्ज 5000, दिल्ली 9600।
पदमचाल काठमाडौँ 125, नेपालगञ्ज 95, दिल्ली 144, टनकपुर 131, लखनऊ 160।
पाखनबेत काठमाडौँ 50, नेपालगञ्ज 65, दिल्ली 96, टनकपुर 83, लखनऊ 101।
पिपला लामो काठमाडौँ 650, नेपालगञ्ज 500, दिल्ली 1040, टनकपुर 960, लखनऊ 1120।
रिट्ठा काठमाडौँ 30, नेपालगञ्ज 40, दिल्ली 67, टनकपुर 56, लखनऊ 72।
शतावरी वा कुरिलो काठमाडौँ 425, नेपालगञ्ज 350, दिल्ली 920, टनकपुर 840, लखनऊ 960।
सतुवा ठुलो काठमाडौँ 3500 देखि 10,000, नेपालगञ्ज 3500, दिल्ली 3520, टनकपुर 3840, लखनऊ 3840।
सिकाकाई काठमाडौँ 40, नेपालगञ्ज 80, दिल्ली 141, टनकपुर 120, लखनऊ 144।
तेजपात काठमाडौँ 85, नेपालगञ्ज 65, दिल्ली 115, टनकपुर 104, लखनऊ 120।
टिमुर काठमाडौँ 340, नेपालगञ्ज 360, दिल्ली 560, टनकपुर 496, लखनऊ 600। यो मूल्यमा थप 6% विविध खर्च जोडिन सक्नेछ।
थप जानकारीका लागि नेपाल हर्ब्स तथा हर्बल उत्पादक सङ्घ, टेकु, काठमाडौँ, फोन नम्बर 4100207, इमेल nehhpa2@gmail.com।
यो मूल्य सूची दिगो कृषि तथा जैविक स्रोतको लागि एसिया नेटवर्क एन्सापको सौजन्यमा प्राप्त भएको हो।
सेरोफेरोका सबै विषयमा हामी चासो राख्छौँ। तपाईँसँग पक्कै यस्ता धेरै कुरा छन्। तपाईँका कुरा हामीलाई भनेर सहयोग गर्न सक्नुहुन्छ। हाम्रो भेट फेसबुक, युट्युब र ट्विटरमा पनि हुने नै छ। सेरोफेरो आजलाई यति नै। अर्को हप्ता फेरि भेट हुन्छ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्कार।